नरेशले चाहिँ हिजो सैनिक अभ्यास र सैनिक कोर्समा चाहिँ तपाईँको जघन्य जघन्य एउटा कोर्सको अवधिमा त्यस्ता एउटा ठाउँहरू दृश्यहरू उनलाई थाहा छ क्या। त्यहाँ लगेर कसैले लगेर हाल्यो, कहीँ लगेर मिर्काइदियो, कहीँ एउटा गायब बनाइदियो भने तपाईँको आजीवन कसैले पत्ता लगाउन नसक्ने खालका खोजहरू, गुफाहरू, सुरुङहरू उहाँलाई थाहा नहुन सक्छ। थाहा भएकै कारणले लगेर उहाँले गुपचुप हिसाबले आजसम्म उहाँलाई दम्पत पारिसक्नुभयो, बेपत्ता पार्नुभयो होइन। अब नजरबन्दमा राखे भने आजसम्म हेर्नु यत्र विश्वलाई एउटा सुराकीमा पहिलो नम्बरमा भएका अमेरिकालाई हामी भनिरहनु पर्ने कुरा छैन।
छैन।
नाडियाको चरित्र पनि द्वैधे चरित्र जस्तो मलाई लाग्यो।
हजुर
अब उता ममताको पनि साथी, उता नरेशको पनि साथी होइन।
हजुर
अब यो अलिअलि गर्दा गर्दा कुरो के भयो भन्दाखेरि परिपक्व साथी त नरेशकै जस्तो पनि भोलि गएर होला जस्तो मलाई लागिसक्यो।
हजुर
पूर्ण अब सम्बन्ध हुन्छ होइन, अब अलिकति देखावटी सम्बन्ध पनि हुन्छ, अलिकति सम्बन्ध भनेका कुरा धेरै किसिमबाट मान्छेको हुनसक्छ।
हजुर
सम्बन्ध नभएको भए यत्रो तपाईँको यो गठबन्धन गर्नलाई, यत्रो तपाईँको मनमुटाव गरेर, यत्रो मितभाव गरेर, यत्रो तपाईँको ममतालाई छुपाउनको लागि यत्रो तपाईँको ऊ डिजाइन गरिरहनु पर्ने अवस्था केही पनि थिएन।
हजुर,
अब यो सम्बन्ध त पक्कै छ, हेर्नु केही न केही सम्बन्ध त हुन्छ है।
केही न केही सम्बन्ध छ है।
हस्, धन्यवाद।
आराम छ सर?
आरामै छु, ठिक छु।
ठिक छ होइन? यति बेला चाहिँ एउटा सनसनीपूर्ण न्युज बाहिरिएको छ, जुन ममताको साथी नाडियाको बारेमा चाहिँ यतिखेर सामाजिक सञ्जालमा छ, यत्रतत्र सर्वत्र बजारमा यो न्युज बाहिरिएको छ होइन।
हजुर,
खासमा चाहिँ जुन गो फन्ड भनेर जुन पैसाको बारेमा कुराहरू आइरहेको छ होइन, यो खासमा हजुरले के बुझ्नु भएको छ?
अब मैले बुझेअनुसार चाहिँ तपाईँको यो नाडियाको चरित्र पनि द्वैधे चरित्र जस्तो मलाई लाग्यो।
हजुर
अब उता ममताको पनि साथी, उता नरेशको पनि साथी होइन।
हजुर
अब यो अलिअलि गर्दा गर्दा कुरो के भयो भन्दाखेरि परिपक्व साथी त नरेशकै जस्तो पनि भोलि गएर होला जस्तो मलाई लागिसक्यो होइन।
हजुर
अब ममतासँग पनि नजिक भएको नाताले उता पनि घोलमेल गर्नु सजिलो भयो होइन। अब यता नरेशपट्टि पनि सजिलो भयो होइन।
हजुर
अब यो नाडिया भन्नेले चाहिँ अब गो फन्ड भन्ने कुरादेखि लिएर सारा कुरा चाहिँ अलिकति आफ्नो जाल झेलको लागि, आफ्नो षड्यन्त्रको लागि, आफ्नो स्वार्थको लागि र आफ्नो मनोज्ञानको लागि गर्न लागे जस्तो चाहिँ कुरो बुझियो। यो जति नै गरेर गएर यो जति कुरा गरे पनि अब यो एक कान दुई कान मैदा हुँदा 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 यो ममताले न्याय पाउने कुराहरू कम हुँदै जान्छन् कि जस्तो मलाई लागेको छ।
हजुर।
हेर्नुहोस्, अब न्याय कम पाउने जस्तो किन लाग्यो भन्दाखेरि आजसम्म पहिला पहिला हामीले पनि बोल्यौँ, तपाईँ हामीले पनि भन्यौँ होइन, उहाँको माइतीतिर नै हामी गयौँ, प्रति गऱ्यौँ, हामीले सम्पूर्णलाई अपिल पनि गऱ्यौँ होइन।
ए, ममताले कम न्याय पाउँछिन्।
सहयोगको लागि देश विदेशमा रहनुहुने मान्छेहरूलाई हामीले अपिल के गऱ्यौँ भने जे होस् अन्यायमा कोही पर्छ भने उद्धार गरिदिनुको लागि अपिल गरे हौँ।
हजुर हजुर।
अब अहिले आएर यो नाडिया भन्नेले चाहिँ तपाईँ द्वैधे चरित्र हेर्नुहोस्, उता पनि ठिक्क उता पनि ठिक पारेर चाहिँ उनले गरेका कुराले चाहिँ यसलाई अलिकति झिसमिस पार्नलाई, यसलाई अलिकति केही मत्थर पार्ने चाहिँ उहाँको भूमिका हो कि जस्तो चाहिँ मलाई लाग्छ
तर जुन च्याटको बारेमा कुराहरू आइरहेको छ होइन, उहाँहरूबिच गोप्य च्याट पनि भयो अरे, अनि उहाँहरूबिच गोप्य च्याट सँगसँगै सम्बन्ध पनि भयो होला, रह्यो होला नि भन्ने कुरा पनि यहाँबाट आइरहेको छ गोपाल सर होइन। के नरेश र नाडिया बिच के सम्बन्ध थियो?
होइन। सम्बन्ध के थियो कसो थियो भन्ने सम्बन्ध अलिअलि नभए अब भनौँ भावपूर्ण अब सम्बन्ध हुन्छ होइन, अब अलिकति देखावटी सम्बन्ध पनि हुन्छ, अलिकति सम्बन्ध भनेका कुरा धेरै किसिमबाट मान्छेको हुनसक्छ।
हजुर
सम्बन्ध नभएको भए यत्रो तपाईँको यो गठबन्धन गर्नलाई, यत्रो तपाईँको मनमुटाव गरेर, यत्रो मितभाव गरेर, यत्रो तपाईँको ममतालाई छुपाउनको लागि यत्रो तपाईँको ऊ डिजाइन गरिरहनु पर्ने अवस्था केही पनि थिएन।
हजुर,
अब यो सम्बन्ध त पक्कै छ, हेर्नु केही न केही सम्बन्ध त हुन्छ होइन।
केही न केही सम्बन्ध छ है।
अब माकुरी हजुर
बेडसम्म पनि पुग्यो होला नि तिनीहरू, सँगै बेडसम्म पनि पुग्यो होला नि।
होइन, बेड सेड अब तपाईँ कोठा रुमको कुरा त किन गर्नु, सम्बन्ध भनेपछि त अब मान्छेको हर किसिमको सम्बन्ध भनेपछि भयो नि, हुनसक्छ नि।
हजुर
यही विषय भनेर टक्कै यो टोकेरै नभनौँ न।
होइन, ममतालाई यसरी जसरी ममता अहिलेसम्म बाहिर आएकी छैनन् होइन, उनको लास सास केही पनि आएको छैन, तैपनि शङ्का त गर्न सक्यो नि होइन सर? नाडिया र नरेश बिच केही न केही प्लानिङ थियो र त यो घटना आयो होइन,
होइन, घटना यो आयो, प्लानिङ पनि यो हो नै तपाईँको। यसमा किन भनेदेखि सूक्ष्म अध्ययन गरिराख्न पनि पर्ने कुरा छ। केही कुराको शङ्का उपशङ्का नाडिया र नरेशको बिचमा देखिन्छ पनि होइन। यस्तै कुराहरूले देखि ल्याएर तपाईँ गो फन्ड भने पनि जे भने पनि यस्तै यस्तै कारणले हो। अब मैले चाहिँ बुझ्दाखेरि के भने यो जसरी पनि हेर्नुहोस्, तेल पानी एकै पिना बाहिर भने जस्तो आखिरी तपाईँको हुँदा हुँदा ममताले न्याय पाउनलाई अलिक कम हुन्छ कि अलिक ओझेलमा पार्छन् कि जस्तो मलाई किन लाग्न थाल्यो भनेदेखि यत्र दिन भइसके आजसम्म अनुसन्धान त नगरेको होइन। कुनै पनि एउटा अनुसन्धानको निकायलाई हामीले त्यो अभद्र व्यवहार बोल्नु पनि हुन्न, अपशब्द बोल्नु पनि हुन्न होइन।
अनर्थ भन्नु हुँदैन,
अमेरिका जस्तोमा ऊ भएको छ होइन, तर त्यो नाडिया भन्नेदेखि लिएर व्यक्तिले पनि त्यहाँको उनलाई त्यो धेरै कुरा थाहा छ क्या।
भइरहेको होला।
एक त नरेशलाई पनि थाहा छ। मेरो चाहिँ खासै भन्नुहुन्छ भने मैले पहिला पनि भनेको छु, अहिले पनि भन्छु, नरेशले चाहिँ हिजो सैनिक अभ्यास र सैनिक कोर्समा चाहिँ तपाईँको जघन्य जघन्य एउटा कोर्सको अवधिमा त्यस्ता एउटा ठाउँहरू दृश्यहरू उनलाई थाहा छ क्या। त्यहाँ लगेर कसैले लगेर हाल्यो, कहीँ लगेर मिर्काइदियो, कहीँ एउटा गायब बनाइदियो भने तपाईँको आजीवन कसैले पत्ता लगाउन नसक्ने खालका खोजहरू, गुफाहरू, सुरुङहरू उहाँलाई थाहा नहुन सक्छ। थाहा भएकै कारणले लगेर उहाँले गुपचुप हिसाबले आजसम्म उहाँलाई दम्पत पारिसक्नुभयो, बेपत्ता पार्नुभयो होइन। अब नजरबन्दमा राखे भने आजसम्म हेर्नु यत्र विश्वलाई एउटा सुराकीमा पहिलो नम्बरमा भएका अमेरिकालाई हामी भनिरहनु पर्ने कुरा छैन होइन।
छैन।
आजसम्म पत्ता नलाउनु कारणले र नाडियाको अर्को रोलको कारणले चाहिँ यसलाई गुपचुप पारेर छिपछाप पारेर उहाँहरूकै सम्बन्धलाई अलिकति सक्रियता बढाउने ढाँचा खाँचा देखिन्छ।
तर जुन गो फन्ड भनेर जुन पैसा उठाइएको थियो नि होइन, नाडियाले उठाइराख्नु भएको थियो, त्यो पैसा चाहिँ छोरीको लागि हुँदैन, त्यो नानीको लागि हुँदैन, हामी यही अनुसन्धानको लागि चाहिँ हामी खर्च गर्छौँ भनेर उहाँले उठाउनु भएको रहेछ पैसा होइन। त्यो के छोरीको लागि होइन त्यो पैसा?
होइन, छोरीको लागि त हो भन्नलाई त छोरीको नाममा, त्यो अनाथको नाममा, त्यो भर्खरको शिशुको नाममा गएर त्यहाँ नाममा ब्यालेन्स भयो, खातामा बस्यो भने उहाँको नाममा हुन्छ होइन।
होइन, उहाँले आफैले भन्नुभएको छ, फेरि नाडियाले नै भन्नुभएको छ।
अहिले भन्नुभएको छ, अब उहाँले भने त त्यही हो नि, मुखा राम्रो राम्रो बोगलीमा छुरा जस्तो एउटा कुरा छ, विचार एउटा छ, उही हाम्रो नेपालका नेताले बोले जस्तो बोल्ने एउटा, गर्ने एउटा, देखाउने एउटा जस्तो उनको नि ढाँचा त्यही छ।
हजुर,
त्यसो भएको कारणले त्यो फन्डबाट उठेका पैसाहरू त्यो एउटा अनाथ शिशुको नाममा पर्न गए त हामी सबैजना खुसी पनि हुन्छौँ होइन। तर अब उहाँहरूले के भन्नुभएको छ भने यो न्यायालयलाई र यसलाई मुद्दा लड्नलाई होस्, वकिललाई होस्, यसकै हाम्रो समाधानको लागि नै हामी खोजीको लागि होस्, अनुसन्धानको लागि होस् भनेर खर्च गर्ने कुरा चाहिँ उहाँले अलिक टेढामेढा गर्नु कारण के भने त्यसलाई अलिअलि गरेर मत्थर बनायो, त्यो आफ्नैले नै युज गर्ने विचार छ उहाँहरूको।
जुन ममताको यदि हत्या भएको भए चाहिँ उनीहरूले जुन प्लानिङ गरे नाडिया र नरेशले होइन, गाडीभित्र कुराहरू पनि आइसकेको छ, सिसा फुटाइएको कुरा पनि आएको छ होइन, यो के हुनसक्छ सर? यो सत्य हुनसक्छ?
होइन, यो हेर्नुहोस्,
नरेश र म नाडिया सँगै रहेछन् एउटै गाडीमा, हेर्नुहोस् त,
होइन, यो कुरा सम्पूर्ण सत्य भन्दा पनि अब अलिकति अप्रमाणित कुराहरू, प्रमाण नपुगेका कुराहरू अलिकति त्यसै डाइरेक्टै हो नै 100% भन्न सकिँदैन। तर अलिकति अनुसन्धान भनौँ, अनुमान भनौँ, यसो अलिकति शङ्का भनौँ, केही कुराले चाहिँ गर्न सकिन्छ। किनभनेदेखि जति नै नाटक गरे पनि एक दिन सत्यले साथ पाउँछ कि जस्तो पनि आश पनि लाग्छ, लुक्दैन।
कहिले लुक्दैन सत्य होइन।
तर अब यस्तै जासुसहरूदेखि लिएर हाम्रो यहाँको जस्तो आफ्नो देशमा भएदेखि ए सडक आन्दोलन गरौँ, अब न्यायालयमा गएर कराउँ, फलान ठाउँ कराउँ भन्ने हाम्रो त्यो पनि होइन। विदेशमा हाम्रो त्यो शक्ति छैन होइन। अब हामीले त यहाँबाट आह्वान गर्ने हो, अनुरोध गर्ने हो एउटा, किनभनेदेखि सत्य तथ्य पारदर्शी तरिकाले हत्यारा उन्मुक्ति नपाओस् होइन, अन्जानमा कोही मान्छे मर्न नपरोस् भन्नेसम्म मात्रै हामीले कुरा गर्ने हो। तर उहाँहरूको यसो कुरा बुझ्दाखेरि चाहिँ तपाईँको केही न केही यसमा दालमा कुच काला भन्ने कुरा चाहिँ देखिन सक्छ।
फेरि सम्बन्ध नभइकन फेरि यिनीहरूले चाहिँ यसरी प्लान त रच्न सक्दैन थियो होला, किनकि सम्बन्धै भएर त के अरे ममताको हत्या गरेको हुनसक्छ होइन र?
सबै योजना सम्बन्धले गर्ने त हो नि, सबै शङ्का उपशङ्का र सबै कामै तपाईँको सम्बन्धले गर्ने त हो नि। सम्बन्ध भनेको त यस्तो चिज हो कि सम्बन्धले सबै कुरा गर्छ, सम्बन्धले सबै सक्छ होइन।
हजुर,
सम्बन्धले तपाईँको कत्रो कत्रो अब भनौँ म भोलि हत्या अभियोगमा म ज्यानमारामा परौँला या म हत्या अभियोगमा लाग्ला भन्ने थाहा पाउँदा थाहा पाउँदा किनभने सम्बन्ध राम्रो पार्नलाई यता सम्बन्ध बिगार्न पर्यो, हत्या भने त त्यसरी गरिने हो। तर त्यसो भएको हुनाले होइन केही पनि छैन भन्न पनि मिल्दैन, हो नै तैकातै भन्न पनि अलिकति प्रमाणहरू नभएका कुरा भोलि अलिकति नपुग्ने कुरा खालका हामीले कुरा गर्न त मिल्दैन।
मिल्दैन।
तर शङ्का चाहिँ तपाईँको गर्ने, अनुमान गर्ने, शङ्का उपशङ्का गर्ने ठाउँहरू चाहिँ केही निस्केका छन्
जुन ममतालाई चाहिँ ट्याक्सेस लगियो होइन, उहाँले नरेशले छोड्नुभयो, ट्याक्सेस गइन् उनी ममता चाहिँ, अनि त्यहाँ ट्याक्सेस गइसकेपछि उनले चाहिँ जुन घटना लुकाउनुको लागि चाहिँ जुन नाडियासँग प्रयोग गरियो होइन, नाडियालाई प्रयोग गरियो, अनि उनीहरू बिच चाहिँ जुन सम्बन्ध रह्यो, अनि त्यो बिचमा चाहिँ ट्याक्ससले पनि त के कुरा थाहा पाउनु पर्थ्यो होला, उनी कहाँ बस्थिन् होइन, अनि कुन ठाउँमा बस्थिन्, सिसी क्यामेरा हुन सक्थ्यो होला, त्यो कुरा चाहिँ अनुसन्धानमा किन आएन अहिलेसम्म चाहिँ सर?
होइन। अब यो किन आएन त हो नि, अब तपाईँले भनेको कुरा जायजै हो। सिसी क्यामेरादेखि लिएर हाम्रो अब सानो यो अलिकति ऊ विकसित नभएको देशमा त जताततै अहिले सिसी क्यामेरा हुन लागिसक्यो होइन।
हजुर,
अब त्यो टेक्सास जस्तो ठाउँमा त तपाईँको पाइले पछि सिसी क्यामेराहरू छन्। अब तिनीहरूले त्यो एउटा फुटेजहरू किन निकाल्न सकेनन्, किन आएन, त्यो रेकर्ड कसरी गायब बनाइयो, कसरी त्यसको तपाईँको डिस्चार्ज भयो, त्यो कुरा चाहिँ हामीलाई थाहा भएन।
अहिलेसम्म किन आएन?
तर त्यो कुराको रेकर्ड अनिवार्य छ, उहाँ त पाइले पछि सिसी क्यामेरा छ। अब के कारणले गुपचुप पारिएको छ त्यो कुरा पनि अलि दिनपछिसम्म तपाईँको अनुसन्धानमा त आउला होइन।
नाडियालाई पनि ल्याउनु पर्यो अनुसन्धानमा।
होइन, नाडियालाई ल्याएर नरेशलाई राखेको ठाउँ सँगै राखेर तपाईँको अनुसन्धान नगरिकन हुँदैन नि। अब हाम्रो नेपाल प्रहरीले हाम्रो नेपालमा भएको भए अनुसन्धान कसरी हुन्थ्यो, के गरी हुन्थ्यो भन्ने कुरा हुन्छ। यहाँ त अहिले तपाईँलाई राम्रो छ भनौँ भने अनुशासन पनि कडाइ नगरिकन हुन्न, अनुसन्धान पनि तपाईँको कडाइ नगरिकन अनुसन्धान र तपाईँको कुनै पनि हत्यारा अभियोग लागेका मान्छेले साबिती बयान दिनको लागि कडाइ नै तपाईँको गर्नुपर्छ। कडाइ गर्ने त्यहाँ
यदि प्रहरीले चाहिँ होइन उनलाई चाहिँ कुटेर होस् या पिटेर होस् या होइन नाडिया र नरेशलाई चाहिँ सँगै राखेर यो कुराको निचोड ल्याउन सकिँदैन सर?
किन नसक्नु, हाम्रो देशमा भए सकिसकेको थियो
किनकि प्रमाण त सार्वजनिक आउँछ होला नि त, बाहिर त आउँछ होला नि त, ममताको हत्या कसरी भयो
होइन, आउनै पर्छ। किन आएन, कसरी यो गुपचुपमा भयो, अहिलेसम्म कसरी ढाकछोप गरियो, यो घटनालाई किन पर्दा लाउन खोजिराखेको छ, यो कहाँबाट कसरी यसरी षड्यन्त्र भएको छ, यो कुरा अब हामीले अहिले कुनै कसैलाई पनि आरोप प्रत्यारोप लाउन मिलेन।
मिल्दैन।
तर जहाँसम्म लाग्छ तपाईँको अनुसन्धान भनेको दुई पक्ष राखेर गर्ने हो होइन।
हजुर,
अब एक्लै एक्लै गरेर तपाईँको बयान लिने कुरामा मात्रै एक्लै एक्लै राखेर बयान लिइन्छ होइन भनेदेखि एक्लैको बयान आएन, दुईजनालाई राखेर संयुक्त राखेर चाहिँ के हो त कारण होइन, यो कारण तल थाहा नभएदेखि अहिलेसम्म सहयोग किन गरिस्, के नाताले सहयोग गरिस्, के छ यीदेखिको कहानी भन्ने कुरा त हुन्छ नि। अनुसन्धानले चाह्यो भनेदेखि त तपाईँको अन्धाधुन्दा सुरु भइहाल्छ नि। अनुसन्धान अब उहाँ तपाईँको मानव अधिकार हनन हुनेदेखि लिएर दुनियाँ कुरा छ होइन, के होला उहाँ विदेशमा राष्ट्रमा अमेरिका जस्तो ठाउँमा। त्यस भएको कारणले चाहिँ अलिकति मलाई चाहिँ के लाग्यो भने नाडियाले पनि राम्रै किसिमको रोल खेलेको छ। यसलाई तपाईँको यो घटनालाई छोप्न गर्नका लागि र यसलाई अलिकति पर्दाफास नहोस् भन्नको लागि सम्बन्ध त उहाँहरूको नभएको भए यत्रो षड्यन्त्र हुँदै हुन्न, त्यो गर्नै परेन कुरा होइन।
ढाकछोप गर्नको लागि
प्रुफले मात्रै हामीले बोल्न सकिन्न, नबोल्ने कुरा हुन्न नि, बोल्नु भएन।
हजुर
र अर्को कुरा चाहिँ भन्नुहुन्छ भन्दाखेरि जहाँसम्म लाग्छ अलिकति यसलाई छापछुप पारेरै घटनालाई चाहिँ फितलो पार्छन् कि भन्ने पनि अलिअलि मलाई चाहिँ आशंका उठ्न थालेको छ
आशंका चाहिँ तपाईँलाई उठ्न थालिसकेको छ होइन। तर वकिलले जुन कुराहरू गर्नुभएको थियो होइन, जुन अमेरिकाको ठाउँमा चाहिँ उहाँले भनेको कुरा, जसले नरेशले जे कुरा गर्नुभयो त्यही नै सही हो भनेर वकिलले पनि भन्नुभएको थियो। के नरेशले जे भनेका छन् त्यही कुरा चाहिँ वकिलले पनि भनिदिनु पर्ने, त्यही नै मान्नुपर्ने हो?
होइन। अब यो यस्तो हुन्छ नि तपाईँको, हेर्नुहोस् एकतर्फी लिएर नभएर तपाईँको अर्को कुरा तपाईँले भने जस्तो कुरा के भन्छ भने पीडित पक्षको पनि वकिल हुन्छ, लयर्स हुन्छ होइन, उसको पनि बयान हुन्छ, उसको पनि कुरा गरिन्छ, उसलाई पनि उपस्थित गराइन्थ्यो नि त।
एकतर्फी मात्रै लिएर हुन्छ त?
अब एउटा कुरा चाहिँ हाम्रो चलन चल्ती चाहिँ कस्तो भने जुनसुकै पक्षको वकिल छ त्यसले त्यही पक्षको लबी लिन्छ, त्यसैलाई साथ दिन्छ।
हजुर हजुर
चाहे अहिले हत्या अभियोगमै परेको मान्छेलाई पनि तपाईँको त्यो हत्या अभियोगको बहस गर्ने वकिलले त उसकै पक्ष लिन्छ होइन, त्यो चलन पहिलेदेखि भएकै हो।
लिन्छ।
तर अब यहाँ कस्तो भन्दाखेरि हत्यामा परेर अभियोग लागेका व्यक्तिलाई अनुसन्धानमा अलिकति कडाइ गर्नुपर्ने र अन्य अर्को पक्षको पनि त वकिल हुन्छ नि त, ममताको पनि त वकिल हुनु पर्यो नि होइन, ममताको हुनु पर्यो नि, त्यो एउटा नाबालक शिशुको पनि वकिल हुनु पर्यो नि।
ममताको वकिल किन आउनु भएको छैन त अहिलेसम्म? हजुर हो नि,
सरकारी वकिल भन्ने पनि त त्यहाँ हाम्रो अहिले अमेरिकाको भाषा हामीले नजान्ने भएर नभनौँ, त्यहाँ पनि त सरकारी वकिल भन्ने हुँदो हो, सरकारी न्याय हुँदो हो।
हजुर हजुर।
किन त्यो कुराले अहिलेसम्म गुपचुप भएर कुनै पनि निकाय चुप लागेर बसे? यही निकायको लागि मैले पहिलादेखि नै पनि यो हाम्रो चेलीबेटीको लागि, हुन त चेलाबेटा नरेश पनि हुन्, कसैलाई अन्य अत्याचार नपरोस् भन्नको लागि आम देश विदेशमा बस्ने यो विश्वभरि बस्ने नेपालीहरूलाई मैले के आग्रह गरेँ भने सत्य तथ्य घटनाको लागि सहयोग गरिदिनलाई आग्रह गर्दिन, अपिल गर्दिन, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् है भनेर मैले पहिला पनि तपाईँको अपिल गरेको हुँ।
र ममताको हत्या गर्नुमा चाहिँ यदि नाडियाको पनि हात छ भनेपछि होइन, नाडियालाई पनि कारवाही गर्नु पऱ्यो होइन र? दायरामा ल्याउनु पऱ्यो।
नाडियाको हात त अब हिजोको कुरा यो उठेनन्, हिजोको कुरा उसको सक्रियता थिएन, तर पनि हल्का फल्का छासछुस त हामीले बुझेका थियौँ।
हजुर
अहिले आएर उनी सक्रिय रूपमा आएपछि उनको हात त छैन भन्ने त कुरै भएन, दुई हात नहोला एक हात त छ होइन, किनभने सहयोग नहोला मनसाय त छ, यसरी जाउँ न, किन भन्दाखेरि नत्र अहिले सहयोग त्यही हिसाबले नै उहाँलाई पनि राखेर अनुसन्धान गर्ने हो भने यो कुरा घटना अलिकति अगाडि बढ्थ्यो कि निचोड हुन्थ्यो कि।
भएन छ। निचोड हुन्थ्यो कि होइन?
अब बरु हाम्रो सरकारी थ्रुबाट चाहिँ बरु हाम्रो नेपालका प्रहरी पठाउन मिल्ने भए पठाउनु पनि हुन्थ्यो, हेर्नुहोस् अहिले मिल्ने भएको भए नि होइन।
पठाउन मिल्छ?
अब जस्तो पहिला त हाम्रो यहाँ मोनिटर सोनिटर भनेर एउटा
ए तर गए पनि हुने हो है।
होइन संयुक्त राष्ट्रसङ्घमा तपाईँ सुरक्षाका लागि त जान्थे, तर हामी त एउटा हेर्नुहोस् अनुसन्धानमा त एउटा नेपाल त तपाईँ पहिलो स्थानमै छ।
हजुर छ।
यहाँ त राजनीतिक गर्नेले प्रहरीदेखि लिएर सारालाई खाइदिएको मात्रै हो, केही गरेर नि सुख पाउँदैनन् बिचरा, के गर्नु होइन।
हजुर हजुर
आइजिबीको जिब्रो थुत्नु पर्ने भन्छन्, अब त्यो भन्ने कुरा नत्र भनेदेखि हाम्रो केही सिप लागेन भनेदेखि नेपाल प्रहरीलाई पठाउन मिल्ने रहेछ केही कुराले परराष्ट्र माध्यमबाट भने हाम्रो सरकारले पहल गरेर पठाउनु पनि पर्यो होइन।
हजुर पठाउनु नै पऱ्यो है त।
यस्ता पठाउनु पर्यो नि त, कोहीलाई गोली हानेर हत्या गरिएको छ, कोहीलाई अब जिउँदै हत्या गरिएको छ, कोहीले के गरिएको छ होइन। अब यस्तो भएको हुनाले हामीलाई अबदेखि यो घटना नघट्नुको लागि नेपाल प्रहरीलाई पठाउनु पर्ने नियम कानुन मिल्ने रहेछ केही भनेदेखि परराष्ट्र माध्यमबाट गृहबाट पनि एउटा पहल गरेर हामी आम नेपाली जनताको मन शान्तिको लागि पनि हाम्रो नेपालको प्रहरी पठाएर भने अनुसन्धान गर्ने व्यवस्था छ भने गर्नु पर्ला जस्तो चाहिँ लाग्यो।
तर उहाँको कानुन त राम्रै थियो होइन, उहाँको नियम पनि ठिकै लाग्थ्यो। अहिलेसम्मकै अमेरिकाको कानुन अहिलेसम्म फितलो भएको छैन होइन।
तर नेपालको जस्तै भयो क्या आज, त्योभन्दा पनि खतम निस्क्यो नि त अमेरिका त अहिले होइन र, किनकि यति चाँडै आउनुपर्ने कुरो एकदम ढिला सुस्ती भइरहेको छ क्या।
होइन, हुन त अब नेपाल नै जस्तै हो। हेर्नुहोस्, नेपालमा पनि अहिले फेरि तपाईँले कुरा गरिहाल्नुभयो, यहाँ कत्रा कत्रा काण्ड, निर्मला पन्थदेखि लिएर आजसम्म सबै कुरा काण्डै काण्ड छ। यहाँ अब भ्रष्टाचार गरेको छ, सहकारी ठग एउटाले भनेको छ, आखिर सबै सहकारी सबै ठग हो यहाँ।
ठग हो।
हेर्नुहोस्, यहाँ कसैको केही छैन। अनि आफ्नै अन्धधुन्धमा लागेको छ। नेपाली जनताको शान्ति सुरक्षा खोइ, महँगी खोइ, भ्रष्टाचारको कुरा खोइ, आफैले अत्याचार गरेको छ, अर्का भ्रष्टाचार खोज्न सकिन्छ? त्यसो भएको हुनाले नेपालको भन्दा नि फित्तलो त नभनौँ संयुक्त राष्ट्र सङ्घलाई, तर के कारणले यो अलिकति अलमल्लिएर ओझेलमा परेको छ, यो कुरा पनि हामी तपाईँ हाम्रो मिडिया मार्फतबाट अलिकति बुद्धिजीवी र आम विश्वमा बस्ने नेपाली समुदायमा नि म पुर्याउन चाहन्छु क्या।
हजुर,
अब हामी त नेपालमा बसेका छौँ, हामीलाई त त्यति कुरा थाहा छैन होइन।
थाहा छैन।
विदेशमा बस्ने मान्छेले एउटा नेपाली चेलाबेटा चेलीबेटीलाई अन्य अत्याचार पर्दाखेरि के माध्यमबाट होइन, एउटा कुनै पनि तपाईँको सहकार्य कसरी गरिदिन सकिन्छ होइन, एउटा मध्यस्थताकर्ता कसरी गरिदिन सकिन्छ, त्यो अपिल गरिदिन म आम नेपाली दाजुभाइलाई यही मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु क्या।
तर एउटा कुरा के आएको छ भन्दाखेरि अब यदि ममताको चाहिँ लास भेटिएन भने अथवा सास भेटिएन भने चाहिँ जुन त्यहाँको कुरा के आइरहेको छ भन्दाखेरि 5 महिनादेखि 6 महिनासम्म चाहिँ उनको केही पनि भेटिएन भने उनलाई चाहिँ 5-6 महिनाभित्रमा चाहिँ उनलाई सजाय मुक्त हुन्छ अरे भनेर कुराहरू आइरहेको छ। यो के सत्य हो?
अब यही सत्य भएर त मैले तपाईँलाई भन्दैछु त नि, अहिले मत्थर
5-6 महिनामै के अरे नरेश छुट्नेवाला छन्?
अब छुट्नेवाला त होला नि, उनीहरूले 5 महिना यसै गरी कटाउने।
हजुर,
अब तपाईँको हेर्नुहोस्, प्रमाणै नष्ट हुने गरिकन नरेशले अपराध त अपराधका मनसाय गरिसकेका छन्, अपराधी नभनौँ, अपराधसम्म नपुगुन्जेल भन्नु भएन, तर मनसाय गरिएको छ, एउटा विचार छ होइन, कारण छ, नभए आजसम्म कसरी कहाँ राखियो त एउटा पुष्टि भएन।
भन्नु भएन।
तर अर्को कुरा चाहिँ अब 2 महिना हुन लागिहाल्यो, अब 2-3 महिना पान्न पुर्नु गरेर खात्र खुत्रो गर्दा उहाँको महिनामा तपाईँको 5 महिनापछि कुनै पनि अपराधीलाई प्रमाण नभेटिए, पुष्टि गर्न नसक्ने, साबित गर्न नसक्ने नियम कानुन रहेछ भने तपाईँ हामी उफ्रेर के गर्ने, के हुन्छ त?
2 महिना हुन लाग्यो, हामी फेरि केही हुँदैन अब।
हामीले त्यहाँको सरकारलाई झगझगाइदिने हो, देशी विदेशमा बस्ने हाम्रा एउटा चेलीबेटी दाजुभाइ आमा बुवाहरूलाई अनुरोध गरिदिने त हो नि।
तर हाम्रा चेलीबेटीहरूले त न्याय त पाएन नि। त्यसो भए त 5-6 महिनामा छुट्यो भने त न्याय पाए त।
न्याय त कहाँ पायो त? अब न्याय पाउँछ नि त भने अब मिने पाण्डेले मारे न्याय हुँदैन। अब यत्रो अब तपाईँको ममताको विषयमा हाम्रो नेपालमा यो अनलाइन मिडियाहरूदेखि लिएर सारा तपाईँ हामी त अहोरात्र लागेका छौँ नि, सुरुवातदेखि नै लागेका छौँ नि होइन। हामीले त तपाईँको माइती पक्षदेखि लिएर हामी त घटनास्थल के अरे माइती पक्षमा पनि गएर उहाँहरूको आमा बाउसँग हामीले प्रष्ट कुरा पनि राखिसक्यौँ होइन, उहाँहरूको मनसाय के, चित्त दुखाइ के पनि हामीले भनिसक्यौँ। तर हाम्रो तर्फबाट गर्ने कुरा केही कमी बाँकी छैन। तर अब हाम्रो राज्यले गर्नुपर्ने, सरकारी निकायले गर्नुपर्ने, परराष्ट्रले गर्नुपर्ने कुरा माथिल्लो लेभलको कुरा त बाँकी नै छ।
हजुर।
किन उहाँहरूले गर्न चाहनु भएन? किनभने एउटा सरकारी कुटनीतिज्ञ हिसाबले पनि कुरा गर्न सकिन्छ नि, एउटा समकक्षी छ नि प्रधानमन्त्रीहरूले कुरा गर्न सक्नुहुन्छ होला नि होइन। त्यो कुरामा अब आफ्नै रैदो परिरहेको छ यहाँ, आफ्नै सत्ता यता र उता, आफ्नो इमान्दारी सबै भ्रष्टाचारी, त्यो भएको हुनाले मात्रै हो। तर हाम्रो नेपालमा ठुलै अन्याय अत्याचार पऱ्यो भने नि हाम्रो नेपालको सरकारको तर्फबाट चाहिँ हामी नेपाली जनताले न्याय पाउला जस्तो चाहिँ मलाई लागेन। किन लागेन भन्नु होला अहिले?
तर उहाँ चाहिँ अदालतमा चाहिँ नरेश भट्ट र ममताको आमाको भेट भएछ होइन, आम्ने सामने। तर पनि नरेशले चाहिँ आफ्नो सासु आमालाई एकतर्फ पनि आँखा लगाएनन् के उनले चाहिँ। किन खासमा चाहिँ बोल्न नसक्नु कारण चाहिँ उहाँको नजर चाहिँ उहाँसँग चाहिँ किन जुधेन, किन उहाँ चाहिँ डराएर हो यो खासमा बोल्न नसकेर हो?
अब हेर्नुहोस्, यो कुरा फेरि तपाईँले ल्याउनु भयो, जो चुक्छ त्यो झुक्छ, जो बिराउँछ त्यो डराउँछ।
हजुर।
बिराएको छ त डरायो नि, उसकै छोरीको आए जसमा अत्तो पत्तो नभएर तपाईँको बेपत्ता बनिएको छ, हत्या नभएर बेपत्ता त पारिएको छ त खोइ त होइन।
अनि मेरो बुढी यस्तै भयो, तपाईँको छोरी यस्तै भयो, रोइन्छ कराइन्छ होइन र आमा?
कराइन्छ आमा नरिसाउनुहोस्, हेर्नुहोस् अब भवितव्य यस्तो पऱ्यो भनेर एउटा तपाईँको गभोरी आँसु पारेर पिलपिल गरेर भएन हात जोडेर एउटा नम्र भावले मान्छेले कुरा गर्छ त होइन। किन गर्न सक्नु भएन भने अब चुकेको छ झुक्नु परिहाल्यो, बिराएको छ डराउनु परिहाल्यो। नत्र भनेदेखि एउटा नेपालदेखि गएर एउटा तपाईँको नवजात एउटा शिशुको लागि, स्याहारको लागि, नातिनीको लागि होइन, एउटा मिनी ममता भनेर एउटा अमेरिका ले एउटा नाम पनि राखिसकेको अवस्था छ। त्यस्तो एउटा बालबच्चा हाम्रो यस्तो भए पनि त्यो बालबच्चाको स्याहार सुहार हजुरहरूले गर्नुपर्छ। अलि दिन बस्नुहोस्, यो घटना हामी सत्य तथ्य के हो पत्ता लगाउँछौँ, मैले त गरेको हो होइन पनि भन्न सकिन्थ्यो नि, सकिन्न। तर एउटा मान्छेलाई खुसी बनाएर यहाँदेखि एउटा छोरीलाई हत्या अभियोग भयो, एउटा नातिनी, एउटा नाबालक नातिनी छ भनेर बिचरा छोरो र आमा गएको त हो नि होइन।
सकिन्छ नि, हो
अमेरिका त तपाईँ हाम्रो बस चढेर गएर भोलि पुगिने ठाउँ त होइन।
होइन,
अनि त्यस्तो अवस्थामा पनि उनले नगर्नुको कारण के भने जो चुकेको छ त्यो झुकेको हो, हो झुकेको हो।
झुकेकै हो है। हस् सर, समय संवाद हजुरलाई धन्यवाद सर।
हस् ल मेरो पनि।
ठिक भयो नि त।
कति मिनट भयो? 15 मिनट? अँ।
ल भ्या।
ए ल।